स्वतन्त्रता कि गुण्डागर्दी, पत्रकारिताको आवरणमा अराजकता मच्चाउनेहरूलाई कहिलेसम्म काँध थाप्ने? कञ्चनपुरको भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष रविन्द्र देवकोटामाथि सार्वजनिक स्थलमै घाँटी अठ्याएर हातपातमा उत्रिएकी पत्रकारको हरकत र त्यस लगत्तै उनी अभद्र व्यवहारको कसुरमा प्रहरी हिरासतमा पुगेको पछिल्लो तितो तथ्यले नेपाली पत्रकारिता कता जाँदैछ भन्ने गम्भीर र लाजै मर्नुको अवस्थालाई छताछुल्ल पारेको छ। हातमा माइक समात्दैमा वा प्रेसको कार्ड भिड्दैमा राज्यका जनप्रतिनिधि वा जो कोही नागरिकमाथि सडकमै भौतिक रूपमा जाइलाग्ने र डन शैलीमा कानुन हातमा लिने अपराधीकरणलाई कुनै पनि बहानामा प्रेस स्वतन्त्रताको बर्को ओढाएर उन्मुक्ति दिन पटक्कै मिल्दैन। यो घटनाले के पुष्टि गरेको छ भने अब नेपालमा पत्रकार बन्न र मिडिया वा सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएटरका रूपमा प्रस्तुत हुनका लागि अलिकति नैतिकता, अलिकति पेशागत मर्यादा, न्यूनतम सिद्धान्त र जिम्मेवार व्यवहारको अनिवार्य मापदण्ड तोक्नै पर्ने बेला भइसकेको छ। माइक बोकेर सडकमा निस्कँदैमा कोही सर्वज्ञानी र कानुनभन्दा माथिको न्यायाधीश बन्न सक्दैन। पत्रकार बन्ने रहर छ भने पढ्नु पर्यो, सिक्नु पर्यो, सञ्चार आचार संहिताको कडा तालिम लिनु पर्यो र लाइसेन्सकै कानुनी बाध्यता नभए पनि कम्तीमा एउटा न्यूनतम प्राज्ञिक र व्यवहारिक तहको परीक्षा पास गर्नुपर्ने राज्यले कडा नियम बनाउनै पर्छ। जो पनि जसरी पनि र जति बेला पनि म पत्रकार हुँ भन्दै ब्ल्याकमेलिङ र मुक्कामुक्कीमा उत्रिने अराजक अवस्थाले आज देशकै चौथो अङ्गको यस्तो कंगाल दुर्दशा निम्त्याएको हो, जसमा ती पत्रकारको मात्र होइन, हाम्रो समग्र खुकुलो प्रणाली र अनुगमनकारी निकायहरूको पनि उत्तिकै कमजोरी छ। प्रेस स्वतन्त्रताको अर्थ पत्रकारले जे गरे पनि हुने जङ्गली स्वतन्त्रता कदापि होइन। त्यसैले अब अधिकारका कुरा मात्रै जपेर बस्नुभन्दा निर्मम आत्मसमीक्षा सहित अराजकता नियन्त्रण गर्ने कडा कानुन र आचरणको लक्ष्मण रेखा कोर्नुको विकल्प छैन। नेपाल पत्रकार महासंघकी सदस्य समेत रहेकी पत्रकारको पछिल्लो हरकतले देशैभरका निष्ठावान पत्रकारहरूको शिर निहुरिएको बेला अब प्रेस काउन्सिलमा आउने नयाँ नेतृत्वले यो पेशागत फोहोर सफा गर्न र पत्रकारिताको हुर्मत लिनेहरूलाई दण्डित गर्न अपरेसन नै चलाउनुपर्छ। नत्र नेपाली पत्रकारितालाई कागजी रूपमा जय जय भन्न त सजिलो होला, तर यसको गुमेको साखलाई काँध थाप्न असम्भव हुनेछ र अन्तत विश्वासिलो सञ्चार जगतको अस्तित्वमा केही पनि बाँकी रहने छैन।